नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
सेप्टेम्बर महिनाको पहिलो साता मुख्यमन्त्री पहाड चढ्ने, पहाडमा उनको 3 दिवसीय कार्यक्रम, जीटीए र राज्यमाझ बैठक सम्पन्न हुने जानकारी। अनि खरसाङमा सडक दुर्घटनामा परी 2 जनाको मृत्यु।
आगामी 1 सेप्टेम्बरको दिन 3 दिवसीय भ्रमणमा मुख्यमन्त्री दार्जिलिङ आइरहेकी छन्। यस भ्रमण अवधि जीटीए र राज्य सरकारमा द्वैपक्षीय बैठक सम्पन्न हुने जानकारी प्राप्त छ।
सेप्टेम्बर महिनाको पहिलो साता मुख्यमन्त्रीको पहाड भ्रमण कार्यक्रम रहेको छ। उक्त समय मुख्यमन्त्रीले 3 दिन दार्जिलिङ पहाडमा बिताउने भएकी छन्। 1 सेप्टेम्बरको दिन उनी कलकत्ताबाट 3 दिवसीय उत्तर बंगाल भ्रमणको निम्ति रवाना हुनेछिन्। त्यस दिन उनी दार्जिलिङ आइपुगेर दार्जिलिङमै रहने जानकारी प्राप्त छ। 2 सेप्टेम्बरको दिन मुख्यमन्त्रीले जीटीएका भारप्राप्त अधिकारीहरूसँग बैठक गर्ने जानकारी छ। बैठक अवधि जीटीएका विविध समस्याबारे चर्चा हुने बताइएको छ। 3 सेप्टेम्बर उनी लेप्चा विकास बोर्डले कालेबुङमा आयोजना गर्ने कार्यक्रममा भाग लिन आउने थाहा लागेको छ। त्यसपछि 3 सेप्टेम्बरकै दिन सिलगढी झरी उनी दिनबन्धु मञ्चको उद्घाटन गर्न पुग्ने जानकारी छ। मुख्यमन्त्री पहाडमा रहेकै समय जीटीए र राज्य सरकारको द्वैपक्षीय बैठक कालेबुङमा आगामी 2 सेप्टेम्बरको दिन हुने सूत्रबाट थाहा लागे पनि उक्त बैठकमा जीटीएले भाग लिने नलिने बारे अझसम्म छलफल भएको छैन। जीटीए चिफ एक्जिक्युटिभ विमल गुरुङले राज्य सरकारसँग गरिएको पूर्व 5वटा बैठकहरूको परिणाम देख्न नपाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यता जीटीएलाई द्वैपक्षीय वार्ताको निम्ति लिखित जानकारी पनि नभएको उनले बताएका छन्। मुख्यमन्त्री पहाड आएको समय 10वटा जातलाई जनजाति बनाउने विषयमा पनि चर्चा हुने जानकारी छ। साथै जीटीएको सञ्चालन र विकासमाथि विशेष कुराकानी हुने जानकारी प्राप्त छ। मुख्यमन्त्रीसँग राज्यका मुख्य सचिव सञ्जय मित्र पनि आउने भएको छ। हिजो एकातिर मुख्यमन्त्रीको भ्रमण विषय राज्य सचिवालय नवान्नमा एक बैठक बसेको थियो भने अर्कोतिर यस विषय जीटीएको पनि बैठक गोर्खा रंगमञ्चमा सम्पन्न भएको थियो।
आज तीज पर्व विशेष हिन्दू खस समुदायमा यो पर्व भव्य रूपले पालन गर्ने गरिन्छ भने यसको अवसरमा चेलीहरू तथा सङ्गीहरू माइत आई समूह बनाएर सङ्गिनी गाउने अनि नाच्ने गर्ने चलन छ।
आज तीज पर्व विशेष भदौ महिनाको भाद्र तिथिको दिन पालन गरिने तीज पर्वलाई हरितालिका पर्व पनि भनिने गरिन्छ। हरितालिका पर्व पनि भन्ने गरिन्छ। कुशे औंसीको 3 दिनपछि पालन गरिने तीज पर्वमा हिन्दू विवाहित महिलाहरू आआफ्ना पतिको दीर्घायुको कामना गर्दै व्रत बस्ने चलन चलिआएको छ। यसरी यस पर्वको धार्मिक आस्था त छँदैछ, यस अतिरिक्त विशेष यस्ता पर्वहरूमा नारीहरू माइत आई सबैसँग भेटघाट गर्नको निमित्त यो एउटा राम्रो अवसर मानिन्छ। त्यसैले नारीहरू तथा सङ्गिनीहरू यस्ता अवसरमा सङ्गिनी गाउने अनि नाच्ने परम्परा पनि चलिआएको छ। मनका बह, पीडा, कुण्ठा, हर्ष आदि यसरी यस्ता अवसरमा सङ्गिनीको माध्यमद्वारा नारीहरूले एकअर्कालाई सुनाउने गर्दछन्। तर आज आएर यस्ता लोक पर्वहरू लोप नै हुँदै गइरहेको देखिन्छ भने कता कता मात्र सङ्गिनीहरू भेला भएर पर्व पालन गर्ने गरेको देखिन्छ।
वर्षौंदेखि अलग राज्य गोर्खाल्यान्डको निम्ति भारतीय गोर्खाहरूको सङ्घर्ष एकातिर छ भने अर्कोतिर विकासको निम्ति गरिएको सङ्घर्षले पनि आजसम्म फलप्रद परिणाम पाउन सकेको छैन। यसैले अब छुट्टै राज्यको निम्ति सङ्घर्ष गर्ने कि विकासको निम्ति प्रस्तुत छ केटिभीको यो विशेष रिपोर्ट। चाहे छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति होस्, चाहे सरकारी सहुलियतको निम्ति, दार्जिलिङका गोर्खाहरू भने सधैँ सङ्घर्षशील छन्। छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा गोर्खाहरूले जुन सङ्घर्ष गरे अहिले जातिगत सहुलियत र विकासको निम्ति पनि त्यत्तिकै सङ्घर्षशील छन्। पहाड विकासको सङ्घर्ष अनि जातिको अस्तित्व र अस्मिताको निम्ति गरेको सङ्घर्षलाई तुलनात्मक दृष्टिमा सम्मान देखिन्छ। यहाँको सत्ताशील दलले पहाड विकासको निम्ति सरकारको अघि घुँडा टेकेर पनि सरकार पहाडको सामाजिक, आर्थिक, शैक्षिक, अर्थनैतिक विकासको निम्ति गम्भीर हुँदैन भने अब किन विकासको निम्ति सङ्घर्ष गर्ने? जब विकासको निम्ति पनि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति गरे झैँ सङ्घर्ष गर्न परे अब किन विकासको निम्ति लडाईँ गरी समय नष्ट गर्ने? पहाड विकासको लागि नष्ट गर्ने समय सोझै राज्य प्राप्तिको निम्ति खर्च गरे असल हुने थिएन र भनी राजनीतिक विश्लेषकहरू बताउन थालेका छन्। छुट्टै राज्य गोर्खाल्यान्डको प्राप्ति हुनु नै पहाडको विकास हुनु हो अनि छुट्टै राज्य प्राप्त भए पहाडका सम्पूर्ण जातिको आर्थिक विकास भएर जानेछ। यसो हो भने अब पहाडका सत्तासीन दलले विकासको निम्ति सङ्घर्ष गर्ने कि छुट्टै राज्य प्राप्तिको निम्ति भन्ने प्रश्नहरू पनि अघि आउन थालेको छ। यता पहाड विकासको निम्ति अस्थायी रूपमा थापेको जीटीए पनि चक्का बिनाको गाडी हो भनी विधायक डाक्टर हर्कबहादुर छेत्री बताउँछन्। जीटीएमा सम्पूर्ण विभागहरू राज्य सरकारले हस्तान्तरण नगरिदिएको कारण नै पहाडको विकास गर्न नसकेको मोर्चा बताउँछ।
काहीँ काहीँ हाम्रो पनि कमजोरी होला, तर हामीलाई त्यो डल्लै चिज नै चलाऊ भनेर दिएकै त छैन। अन्त स्टेरिङ मात्रै दिएर पहिला स्टेरिङ राम्रोसँग ब्यालेन्स थियो, त्यसको बादमा म चक्का दिन्छु भन्ने जस्तो कुरा त गर्नु हुँदैन नि नर्थ बङ्गाल मिनिस्टर।
यता उत्तर बङ्ग राज्यका विकास मन्त्री गौतम देवले भने जीटीएमा दिएको विभागहरूमा पहिला मोर्चाले विकास गर्न पर्ने अनि अन्य विभागहरू पनि हस्तान्तरण गर्ने बताउँछन्।
देखिए, जो डिपार्टमेंट ट्रांसफर हुआ उसको काम तो कीजिए। नया बोर्ड आया, लेकिन उसको जे ढंग से जो ये बोर्ड चलना था नहीं चल रहा है। आप लोग बोल रहा है, बहुत सारे आदमी भी बोल रहा है, लेकिन बहुत सारे डिपार्टमेंट, मेजर डिपार्टमेंट अभी ट्रांसफर हो गया, वो ट्रांसफर सब्जेक्ट है। हम लोग उम्मीद करेंगे जो नया बोर्ड में है वो अच्छा से अच्छा काम करेंगे।
के राज्य सरकारले हस्तान्तरण गरेको विभागहरूमा मोर्चाले काम गरेको छैन? के यी विभागहरूबाट विकास गर्न मोर्चा चुकिरहेको छ भन्ने प्रश्नहरू पनि अघि आउन थालेको छ। यता फेरि जीटीएलाई मोर्चाले चक्का बिनाको गाडी मान्छ भने चक्का बिनाको गाडीमा चढेर लक्ष्यमा पुगिन्छ र भन्ने प्रश्नहरू पनि राजनैतिक विश्लेषकहरू बताउन थालेका छन्। सिलगढीबाट दार्जिलिङ गइरहेको एउटा ट्रक खरसाङको सिपाहीधुरा राष्ट्रिय राजमार्गमा दुर्घटना हुँदा घटनास्थलमा नै चालक अनि खलासीको निधन भएको छ।
सिलगढीबाट दार्जिलिङ गइरहेको WB 73 C 0237 number भएको एउटा स्वराज माज्दा ट्रक खरसाङको सिपाहीधुरा छेउ राष्ट्रिय राजमार्ग 55मा हिजो राति दुर्घटना हुँदा घटनास्थलमै चालक अनि खलासीको मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार उक्त ट्रक दार्जिलिङका एक व्यापारी मामम चन्दको रहेको छ, जसमा सरकारी पीडीएस चामलको भारी लादिएको थियो। उक्त चामल घुम स्थित एफसीआई गोदाममा पुर्याउनु पर्ने थियो भने लगभग रातिको 11:30 बजे उक्त घटना घटेको थाहा लागेको छ। घटना पश्चात खरसाङ दमकल विभागको कर्मचारीहरूको तत्परतामा द्वयलाई खरसाङ महकुमा अस्पताल पुर्याइएको थियो भने 23 वर्षीय चालकको नाम केवल तामाङ, जोरबंगला 3 माइल निवासी अनि खलासी प्रवीण गुरुङ 3 माइल फरेस्ट बस्ती निवासी रहेका थिए। प्राप्त जानकारी अनुसार जुन ठाउँमा दुर्घटना भएको थियो उक्त ठाउँको सडक जीर्ण अवस्थामा रहनका साथै घुम्ती भएको थियो। त्यसैले वेगमा चलिरहेको वाहनले नियन्त्रण गुमाउँदा यस्ता घटना घटेको अनुमान लगाइएको छ, जसको कारण नै वाहनले रेलवे लाइन पार गरेर लगभग 100 फिट तल झोडामा पुगेको बताइएको छ।
टिस्टा भीपीटीएममा दीक्षान्त समारोह सम्पन्न भएको छ।
भीपीटीएम टिस्टामा दीक्षान्त समारोह सम्पन्न भएको छ। समारोहमा विशेष बाइबल पठन सँगै व्यक्तित्व क्षमता विकास, आध्यात्मिक चेतना विकास आदिमाथि प्रशिक्षण दिइन्छ भने समारोहमा pastor Duke Daniel, pastor Robert Singh आदि उपस्थित रहेका थिए। प्रशिक्षणमा विभिन्न क्षेत्रबाट 26 जना प्रशिक्षणार्थीहरूले भाग लिएका थिए, जसमा भारतका विभिन्न ठाउँहरू सँगै नेपालबाट पनि प्रशिक्षणार्थीहरूको उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।